नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। सुनसरीको देवानगञ्जमा दुई समूह बीचको विवाद नियन्त्रण गर्ने क्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी। गृहमन्त्री सुदन गुरुङले सुनसरी घटनाको छानबिन गर्न सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा 5 सदस्यीय समिति गठन। गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समिति बैठकले सुनसरी घटनासहित देशको समग्र शान्ति सुरक्षाको अवस्था विश्लेषण गर्दै आवश्यक रणनीति बनाउने निर्णय। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले शीतल निवासमा गरे भेटवार्ता। भेटका क्रममा आङदेम्बेले समसामयिक राजनीतिक परिस्थिति, संसदीय गतिविधि तथा बाढी पहिरो प्रभावितको उद्धार र राहतको बारेमा राष्ट्रपति पौडेललाई गराए जानकारी। राष्ट्रपति पौडेलले राजनीतिक स्थिरताका लागि कानुन निर्माणमा संसदको प्रभावकारिता र बाढी पहिरो पीडितको उद्धार समन्वय आवश्यक रहेको कुरामा दिए जोड। देशको विकासका बाधाहरू हटाउन चालु वर्षलाई कानुन सुधारिएको वर्षका रूपमा अघि बढाइएको कानुन मन्त्री सोभिता गौतमको भनाई। राम्रो सोच र प्रतिबद्धता मात्रै प्राप्त हुँदैन, त्यसलाई कार्यान्वयन गर्न उपयुक्त कानुन पनि आवश्यक भएको दावी। मन्त्री गौतमले निजामती सेवा ऐन लगायत महत्त्वपूर्ण कानुनहरू समसापेक्ष परिमार्जन गर्दै सुशासन कायम गर्न सरकार सक्रिय रहेको खुलासा। एमालेसँग भएको 3 बुँदे सहमतिप्रति असन्तुष्ट माधव नेपालसँग पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले गरे भेटवार्ता। कोशी प्रदेश सरकारको नेतृत्व एमालेलाई दिने निर्णयप्रति असहमति जनाउँदै माधव नेपालको आइतबार आफ्ना निकट नेतासँग छलफल गरेका थिए। छलफलका क्रममा संयोजक प्रचण्डले एमालेसँग सहमति गर्दा कमजोरी हुन पुगेको स्वीकार गरेको स्रोतको उल्लेख। कैलालीको लम्कीचुहा अस्पतालको समस्याबारे छलफल गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनाल र अस्पतालका व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापाबीच विवाद। सांसद खनालले सार्वजनिक भिडियोमा कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु समाएर अनि थाहा हुन्छ भन्दै आवेशपूर्ण अभिव्यक्ति दिएको भिडियो सार्वजनिक। अस्पतालमा सुरक्षा व्यवस्था नभएको र कार्य वातावरण नभएको गुनासो राख्दा सांसद खनालले व्यवस्थापन समिति परिवर्तन गर्ने विषयमा प्रतिपक्ष गरेको उल्लेख। सुनसरीको देवानगञ्जमा दुई समूहबीच भएको झडपमा एकजनाको निधन भएपछि गृह मन्त्रालयले सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई बोलायो फिर्ता। घटनाको अनुसन्धानको लागि सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ र समितिले एक साताभित्र प्रतिवेदन बुझाउनु पर्ने। प्रशासनले देवागञ्ज र हरिनगर गाउँपालिकाका केही क्षेत्रमा आज बिहान 7 बजेदेखि अर्को सूचना नआएसम्मको लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको उल्लेख। रुकुम पूर्वमा नेकपाको विवाद पुनः बल्झिएको छ, जहाँ पार्टी केन्द्रको निर्णय विरुद्ध जिल्ला स्तरीय नेता कार्यकर्ता भए विभाजित। जिल्ला इन्चार्ज र संयोजकको जिम्मेवारी पुरानै नेतालाई दिएपछि विवाद बढेको उल्लेख। केन्द्रीय सदस्य पूर्ण घरती समूहले समान्तर समिति बनाउने प्रयास गरे पनि बहुमत जुटाउन नसकेपछि असफल भएको भनाई। कलाकार अशोक दर्जीले आफूमाथि कुटपिट र धम्की दिने अङ्कित प्रधानसहित दुईजना विरुद्ध झापाको अनारमणि इलाका प्रहरी कार्यालयमा दिए उजुरी। एक महिना अघि खिचेको कुटपिटको भिडियो सार्वजनिक गरेर आफूलाई पटक पटक धम्काएको भन्दै दोषीलाई कानुनी कारबाही गर्न दर्जीको माग। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि निर्मात्री निता ढुङ्गानाले दर्जीको उजुरी सार्वजनिक गर्दै कलाकारको सुरक्षा र न्यायको लागि आवाज उठाउनु पर्ने उल्लेख। बाजुराको गौमुख गाउँपालिकामा स्वास्थ्य चौकी जाँदै गर्दा सुत्केरी व्यथा लागेकी 20 वर्षीय कमला बुढाले अनमी हिमा नेपालीको सहयोगमा बाटोमै दिइन् छोरीको जन्म। दुर्गम भेगमा यातायातको अभाव र वर्षाको कारण स्वास्थ्य संस्था पुनः समस्या भएपछि अनमी हिमाले जोखिम मोलेरै बाटोमा पुगी आमा र शिशुको ज्यान बचाए। बाजुरामा भौगोलिक विकटता र स्वास्थ्य संस्थाको दूरीको कारण हरेक महिना 2 देखि 3 जना महिलाले स्वास्थ्य संस्था पुग्न नपाउँदै बाटोमा बच्चा जन्माउनु पर्ने बाध्यता।
र नेपालको पहिलो नागढुङ्गा सिस्ने खोला सुरुमार्गको गरियो औपचारिक उद्घाटन। यो सुरुमार्गले धादिङको सिस्ने खोलादेखि काठमाडौँको बलम्बुसम्मको यात्रा 60 मिनटमै पुरा गर्ने दावी। उद्घाटन गरिए पनि 3 महिनासम्म सञ्चालन परीक्षण अवधि सवारी साधनसँग शुल्क नलिन तयारी गरिएको उल्लेख।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि